11 अर्बभन्दा बढीको कारोबार र इन्भर्टेड ह्यामर क्यान्डल। नमस्कार अनि स्वागत छ यो डेली नेप्से अपडेट भिडियोमा। अब यो दुईटै कुरालाई कसरी लिने, भोल्युम र क्यान्डल, त्यसको लागि हामी कुरा गर्छौँ। सबभन्दा पहिले सानो डिस्क्लेमर, यो भिडियो चाहिँ नितान्त एजुकेसनल या रेफरेन्स पर्पोजको लागि मात्रै बनाइएको हो र सेयर बजार अति नै जोखिमको क्षेत्र भएकोले गर्दा यही भिडियोको आधारमा चाहिँ सेयर खरिद बिक्री नगर्नु होला भन्न चाहन्छु। अब हामी सधैँ जस्तै छिटो गर्नलाई हामी नेप्सेको साइडमा छौँ र आज चाहिँ नेप्से जम्मा 0.47 अङ्कले बढ्यो। यो भनेको नबढेको पनि नघटेको पनि भन्न रुचाउँछु मैले। सो 2655.85 को लेभलमा नेप्से बस्यो, तर भोल्युम एकदमै राम्रो, 11 अर्बभन्दा माथिको भोल्युम छ। यसलाई हामीले एकदमै पोजिटिभ रूपमा लिनुपर्छ। र हेर्नुभयो भने सेयरमा आजको कारोबार पनि कस्तो भयो भने बिहान चाहिँ जहाँबाट सुरु भयो लगभग त्यहीँ आएर चाहिँ बन्द भयो भने जस्तो भयो। दिउँसो यत्रो बढेर यति माथिसम्म पनि गएको हामीले देख्यौँ होइन, 2667 तिर पनि पुगेको देख्यौँ, फेरि घटेर बिहानकै लेभलमा आयो, सुरुकै लेभलमा, फेरि बढेर अलिकति माथि गयो। तर यो पहिले भनौँ लगभग 12 बजेतिरको जुन हाई थियो त्यसलाई ब्रेक गर्न सकेन, यो झन्डै 2 बजेतिर। त्यसपछि घट्न थालेर अलिकति बढे जस्तो गरेर फेरि नाममात्रको बढाइमा गएर मार्केट चाहिँ बन्द भएको अवस्था छ। अब यस्तो अवस्थामा जम्मा 90वटा कम्पनीका लगानीकर्ताले कमाएको र 157वटा कम्पनीका लगानीकर्ताले गुमाएको अवस्थामा कारोबारमा आएका कुनै पनि स्टक चाहिँ अनचेन्ज रहेनन् भन्ने देखियो। अब टप गेनर्समा हामी 5% भन्दा माथिकालाई अवश्य हेर्छौँ। सो 10वटा यो पेजमा देखियो र अर्को पेजमा छैन, र पनि यहाँ 4.8 झन्डै 5%मा पुगेको एउटा MEN देखेँ, अर्को NGPL hydro नै हाइड्रो सँगसँगै रहेछन् होइन। यो MEN अलिक नबढेको लामो समय भएको थियो, तर मैले पहिले बनाएको भिडियोमा भनेको थिएँ फन्डामेन्टल्ली एकदमै राम्रो कम्पनी MEN हो, सायद उसले अब मोमेन्टम लिन थालेको होला। र सर्किट लेभलमा GRDBL circuit लेभलमा भयो। यो कहिले बढ्ने कहिले घट्ने अलि यसको रमाइलो खालको यात्रा छ। प्योर यो सप्लाई सुरु भएको छैन, नयाँ हो, त्यसले गर्दाखेरि सर्किट लेभलमा CHL पनि आज सर्किट लेभलमा गयो, वरुण झन्डै सर्किट लेभलमा पुग्यो, UNHPL, RHGCL hydro नै हाइड्रो छन् जे भने पनि यहाँ एउटा यो प्योर त अब हाइड्रो हुने कुरो भएन। र यो टपमा चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्क पस्यो होइन, अरू हाइड्रो छन्, तमोर हाइड्रो भइहाल्यो, SHPC hydro, GCIL यहाँ एउटा सिमेन्ट आएछ, त्यसपछि रिडी हाइड्रो नै। यसरी चाहिँ आज चाहिँ बढे। र टप लुजरमा हामीले हेर्दाखेरि कुनै पनि 5% भन्दा माथि लुज गरेको अवस्था छैन, भनेपछि यसलाई हामीले राम्रो रूपमा लिनुपर्छ। र सबभन्दा बेसी लुज गर्ने नै नेपाल हाइड्रो डेभलपर्स छ, र जुन चाहिँ 5% भन्दा कमै छ भनौँ न, त्यसलाई के हामीले महत्त्व राख्ने। अब यतापट्टि हेर्नुभयो भने टप टर्नओभरमा SHPC hydro नै भयो होइन, NGPL hydro, BPCL hydro, Radhi hydro, main hydro, top 5वटै टर्नओभरका स्टकहरू चाहिँ हाइड्रोका छन्। टप भोल्युममा पनि हेर्नुभयो भने 4वटा हाइड्रोका, र यो पनि अब यो इन्भेस्टमेन्ट कम्पनी भए पनि यो हाइड्रो रिलेटेड इन्भेस्टमेन्ट कम्पनी हो। सो 5वटै टप भोल्युम हामी हाइड्रो नै भन्न सक्यौँ। टप ट्रान्जेक्सन सबै हाइड्रो नै हाइड्रो छ, कुनै दायाँ बायाँ छैन। र तपाईँलाई थाहा छ लास्ट विक पनि हाइड्रोको चमक कन्टिन्यू थियो, यो हप्ताको सुरु दिनमा पनि हाइड्रोको चमक चाहिँ अलिकति कम भएको तर कन्टिन्यू छ भन्न सक्छौँ। टोटल ट्रान्जेक्सनमा चाहिँ 95,000भन्दा माथि ट्रान्जेक्सन भएछ र यो 50,000भन्दा धेरै माथि छ, त्यसले गर्दा मैले राम्रो भनि नै रहेको हुन्छु। अब यसरी हेर्दाखेरि हामी सर्टकटमा सेक्टर हेर्छौँ। सबभन्दा राम्रो गरेको सेक्टरको हामी टेक्निकल एनालिसिस पनि गर्छौँ, यो तपाईँलाई थाहा छँदैछ। ब्याङ्किङ थोरै 0.44ले घट्यो, डेभलपमेन्ट ब्याङ्क 0.48ले बढेछ, दुईवटा बराबर गर्न आएछन्। फाइनेन्स पनि घटेको अवस्था अलिकति, होटल एन्ड टुरिज्म नाम मात्रले घटेको छ, हाइड्रो पावर झन्डै 1%ले अहिले पनि बढेकै छ, कन्टिन्यू हाइड्रोमा चाम छ। इन्भेस्टमेन्ट इन्डेक्स 0.76ले घट्यो, लाइफ इन्सुरेन्स पनि 0.54ले घट्यो, म्यानुफ्याक्चरिङ 1.47ले बढ्यो। सो आजको हाइएस्ट बढ्ने म्यानुफ्याक्चरिङ रहेछ, यसकै हामी टेक्निकल एनालिसिस गर्छौँ। माइक्रो फाइनेन्स थोरैले घट्यो, म्युचुअल फन्ड घट्यो, नन लाइफ नाम मात्र बढ्यो र ट्रेडिङ इन्डेक्स पनि 1%भन्दा माथिले बढेको रहेछ है त। सो हामीले आज बढेको म्यानुफ्याक्चरिङलाई यसो हेर्दाखेरि यसका 8वटा कम्पनी 8वटै बढेका छन् होइन, त्यसले गर्दाखेरि चाहिँ यस्तो राम्रो चाहिँ ल्यायो। यो त 1.47 भनेको एकदमै राम्रो बढोत्तरी हो, हामी त्यसलाई अवश्य हेर्नेछौँ। अब स्टक, अब नेप्सेको टेक्निकलमा हामी गयौँ। नेप्सेको टेक्निकलमा मैले लाइन कोर्न चाहिँ आज बिर्सेको रहेछु। अब यसलाई म थोरै लाइन कोर्ने लेभलमा ल्याउँछु, छिट्टो कोरौँ। यो 2929 3 मार्चको, यो 3050 15 अगस्तको है त। यसो टिक मात्रै लगाएको मैले, यसमा खासै हामी तैपनि अलिकति लगाइदिइसकेको छ, लाउन त होइन। सो यहाँ मैले यसो लाएँ, 3050 सम्झिनु होला, त माथि भए पनि खासै हामी यसमा ध्यान दिँदैनौँ, किनभने अहिले त्योमा हामी पुग्दै पुग्दैनौँ। अब अहिले हामीले हेर्ने भनेको चाहिँ खासमा यही नै हो होइन, 2740तिर। अब कसै कसैले यसलाई यता 2724-25को पनि कुरा चाहिँ गर्नुहुन्छ, तर अब यहाँ माथि विकलाई नलिएर पनि यो भनौँ न योलाई अलिकति धेरैलाई कभर गर्न खोज्दाखेरि चाहिँ मैले त्यो 2741 राखेको हो। र अब हाम्रो चाहिँ स्ट्रङ सपोर्ट त्यो नै हो। अझ यहाँ अर्को नजिकको सपोर्ट हामी दुईपल्ट बटम लगाएको सपोर्टलाई बिर्सिँदैनौँ भने मैले सधैँ भन्ने गरेको स्ट्रङ डिमान्ड जोन, एकै दिनको ग्रिन क्यान्डल, यो जोनलाई चाहिँ सरी यो अलिकति मेरो चलाउन अलिकति गडबड गर्छु मैले, यो चाहिँ हाम्रो स्ट्रङ डिमान्ड जोन हो। र मैले जहिले पनि भन्ने गर्छु यो यहाँबाट घटेर आयो भने पनि योभन्दा तल जाँदैन अथवा एरियाभन्दा तल जाँदैन, यो तलतिरकोलाई हामी अहिले ध्यान दिनु पर्दैन। तर आजै मलाई एउटा के चाहिँ रमाइलो लाग्यो भने तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ दुईपल्ट बटम लगायो अनि यहाँ माथि गयो, यो हाईलाई ब्रेक गरेर यति धेरै माथि गएको थियो, तर पछि यो सस्टेन हुन सकेन, आयो फेरि तल आयो, तर यो तलको बटममा नलगाइकन इभन यो एरियामा पनि नपसिकन यो फर्केर गयो। र यहाँ फेरि कस्तो भयो भने पहिलेको हाईभन्दा तलैबाट तल झऱ्यो दुई दिन, र आज हेर्नुभयो भने फेरि यहाँ इन्भर्टेड ह्यामर क्यान्डल बनेको अवस्था छ। यसले भनेको चाहिँ अब यहाँबाट चाहिँ रिभर्सल हुने सङ्केत भन्ने जस्तो देखिन्छ। त्यस्तो भयो भने त यो कस्तो हुन्छ भने यहाँ अर्को ट्रेन्ड लाइन बनाएर स्वाट्टै माथि जाने जस्तो पनि देखिन्छ। तपाईँले हेर्नुभयो भने यस्तै खालको क्यान्डल म तपाईँलाई देखाइदिन्छु। यहाँनिर हेर्नुहोस् त, यो कति तारिक 6 मेमा चाहिँ ठ्याक्कै यस्तै आएको ठाउँमा इन्भर्टेड ह्यामर बनेपछि एकै दिन यति लामो क्यान्डल बढ्नु कि 6 दिनको घटाइलाई एकै दिन कभर गरेको थियो। र यस्तै यस्तै स्थिति यहाँ पनि आउन सक्ने जस्तो देखिन्छ र भोलि यहाँबाट स्वाट्टै बढेर यता माथितिर जाने मैले अवस्था देखेँ। अब भोल्युम हेर्नुभयो भने यहाँबाट लगातार बढेको भोल्युम हो, हुन चाहिँ बिहिबारभन्दा अलिकति घटेको, तर 11 अर्बभन्दा माथिको भनेको तपाईँले हेर्नुभयो भने यो धेरै दिनकोलाई ब्रेक गरेको छ। खालि यसले ब्रेक गर्न नसकेको भनेको चाहिँ यो 4 मार्चको र अस्ति बिहिबारकोलाई मात्रै ब्रेक गर्न नसकेको, नत्र भने यसले धेरै एरिया ब्रेक गरेको छ, एभरेजभन्दा 20 दिनको एभरेजभन्दा माथि नै छ। सो यो भयो क्यान्डल र भोल्युमको कुरा। अब हामी जाउँ इन्डिकेटरमा। बोलिङ्गर ब्यान्ड हामीले अब जुन सधैँ हेर्छौँ त्यही नै हेर्ने हो, मैले भनिरहेको हुन्छु। आरएसआई, त्यसपछि एमएसिडी। अब हामीले अघि क्यान्डल हेरे पनि अब अहिले यो लाइनलाई चाहिँ हामीले हटाइदिउँ न त है त, लाइनले अप्ठ्यारो पारे जस्तो देखियो भने। अब यहाँ हेरियो भने अलिक ठुलो बनाउँछु म सजिलोको लागि। यहाँ हेर्दा कस्तो देखियो भने आज चाहिँ बढेर मिड लाइनलाई क्रस गरेर माथि गएको भए तापनि पछि बन्द हुने बेला फेरि तले आएको हुनाले मिड लाइनभन्दा मुनि छ र यसले चाहिँ हामी बोलिङ्गर ब्यान्डले चाहिँ पर्खर हेरेको स्थिति भन्छौँ, बुझ्छौँ। अर्को कुरा चाहिँ हामीले यो बोलिङ्गर ब्यान्डलाई हेर्नुपर्ने कुरा चाहिँ के भने लगभग 15 अप्रिलदेखि चाहिँ यो साँगुरिएको छ। यो जुन एरिया छ बोलिङ्गर ब्यान्डको, यो एरिया एकदमै खुम्चिएर एउटै लाइनमा छ। यसलाई चाहिँ हामी जहिले पनि साइडवेजको अवस्था नै भन्छौँ। सो यो चाहिँ साँच्चै भन्यो भने यहाँदेखि फुल्ली साइडवेज नै हो है त। यो कति महिना अप्रिलदेखि भनेपछि 2 महिना, अझ हुन चाहिँ अलिक ओरै यतैदेखि साइडवेज हो, तर यहाँ मार्चमा चाहिँ एकदमै माथि बढेर गएकोले गर्दा त्यसलाई हामीले साइडवेज भन्नु हुँदैन। यो मार्चमा कतिमा, मार्च 3 मा बढेको थियो भने लगभग यहाँदेखि चाहिँ हामीले साइडवेज मार्च 19 देखि चाहिँ साइडवेज नै हामीले भन्न सक्छौँ, लगभग 3 महिनाको साइडवेज है त। अब यता आरएसआईमा हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि नन ट्रेन्डिङ जोनतिर प्रवेश गर्यो 49, तर यति भन्दैमा चाहिँ अरू कुरा यो इन्भर्टेड ह्यामरको स्थिति हेर्दाखेरि चाहिँ फेरि अलिकति बाई गर्न नडराउने एरिया पनि भन्ने चलन छ, किनभने यो 50कै छेउछाउ छ। अरू बेला पनि तपाईँले हेर्नुभयो भने त्यस्तो सिचुएसनहरू आएको अवस्था हुन्छ, त्यसले गर्दा अलिकति विचार चाहिँ गर्नुपर्छ। एमएसिडी चाहिँ हेर्नुभयो भने यो केही दिन यता नै 3 दिनै भयो, यो कुनै डिसिजनमा छैन। यो पोजिटिभ र नेगेटिभ लाइनको सेन्टरमा दुइटै लाइन चाहिँ मर्ज भएर खप्टिएर चाहिँ चलिराखेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ नेप्सेले मात्रै कुरा गर्ने हो भने चाहिँ के हो त, यो चाहिँ पर्खर हेरेकै स्थिति हो भनेर हामी भन्न सक्छौँ। तर नेप्से चाहिँ हाम्रो एउटा सेन्टिमेन्ट, ओभरअल मार्केटको सेन्टिमेन्ट हेर्नलाई मात्रै हामीले नेप्सेको कुरा गर्ने हो। हामीले बाई गर्ने बेलामा चाहिँ सेक्टर भन्दा पनि पार्टिकुलरली चलेको सेक्टरको अनि त्यसपछि अलिकति बढ्न बाँकी रहेको, बढ्न सुरु गरेको, सपोर्ट लेभलबाट यसो माथि लाग्न थालेको, फन्डामेन्टल पनि रिलेटिभली राम्रो भएको स्टकहरू चाहिँ अहिले पनि हामीले बाई गर्छौँ। र त्यो चाहिँ सेल गर्नलाई चाहिँ नाफा भएको सेल गर्छौँ, अहिले घाटामा सेल गर्दैनौँ। र बाई गर्नलाई चाहिँ अघि मैले भने जस्तो स्टकहरू र इन्भेस्टमेन्टको लागि बाई गर्न चाहिँ मेरो विचारमा यो यस्तै बेलामै बाई गर्ने हो। तर अब ट्रेड गर्नलाई चाहिँ अलिकति बाई गर्नलाई चाहिँ हिचकिचाउने अथवा पर्खिने अथवा एक दुईवटा अलिकति स्ट्रङ सपोर्ट लेभलमा र फन्डामेन्टल पनि राम्रा भएका र अघि मैले भने जस्तो बढ्दै गरेका सेक्टरका कम्पनीहरू चाहिँ फेरि बाई गर्न मजाले सकिन्छ इन्भेस्टमेन्टको लागि। सर्ट टर्म ट्रेडको लागि चाहिँ अलिकति पर्खर हेरेर हो कि भन्ने जस्तो मलाई लाग्छ। अब तपाईँले सम्झिनु भएको होला, अघि हामीले हेर्दाखेरि राम्रो गरेको भने चाहिँ म्यानुफ्याक्चरिङ थियो। त्यसले गर्दाखेरि म्यानुफ्याक्चरिङको पनि हामी के गर्छौँ, आज टेक्निकल चार्ट हेर्छौँ र यसमा पनि हामीले कोर्नै पर्छ अलिकति। यसलाई हामीले चाहिँ अहिले रेसिस्टेन्स चाहिँ 8528 नै भनौँ, अलि माथिको, र सबभन्दा नजिकको चाहिँ हामीले हेर्ने हो भने 8000 भन्न सक्छौँ, 8000 को मानौँ। अब त्यसरी हेर्ने हो भने नेप्से जस्तै यो पनि साइडवेजमै छ। ल यसलाई अर्को हामीले नजिकको रेसिस्टेन्स चाहिँ मान्नै पर्छ, किनभने यहाँ पनि त्यसले भेटेको छ, झन्डै यहाँ पनि भेट्न खोजेको छ र यहाँ दुईपल्ट भेटिसकेको छ। त्यो भएर चाहिँ त्यसलाई हामी रेसिस्टेन्स मान्छौँ। र सपोर्ट चाहिँ यसलाई अलिक तलको सपोर्ट र नजिकको सपोर्ट चाहिँ यहाँ हेर्नु भने लामो समय चाहिँ यतातिर साइडवेजमा बस्दाखेरि पनि हुन त अलि माथि नै छ, यतातिर हामीले कोरेर चाहिँ 7076लाई चाहिँ सपोर्ट मान्छौँ। र यहाँ हेर्नु हो भने हिजो अस्ति बिहिबारको क्यान्डल मतलब प्राइस त्यहीँ आएर बसेको ठाउँबाट सपोर्ट लेभलमा पहिले पनि हेर्नु भने एक दुईपल्ट बटम लगाइसकेको, त्यसैलाई तेस्रो बटम मानेर आज हुत्तिएर माथि गयो। अब यो माथि जाँदा चाहिँ एउटा कुरा के भयो भने यहाँ दुईपल्ट बटम टप लगाइसकेको र यता पनि माथि जान नसकेर यहीँ साइडवेजमा रहेको हुनाले चाहिँ अब यो लटमा बढ्दाखेरि पनि यतैतिर मात्रै पुगेर फेरि फर्किन तल आउने हो कि भन्ने रिस्क चाहिँ छ। तर ओभरअल मार्केटको सेन्टिमेन्ट राम्रो हुँदै गयो भने चाहिँ अब यहाँबाट फेरि बढेर यो जाँदै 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 यसलाई क्रस गरेर यतातिर जानलाई धेरै समय नलाग्ला भनेर चाहिँ हामी म्यानुफ्याक्चरिङ सेक्टरमा भन्न सक्छौँ। अब यसमा पनि हामीले तिनवटा इन्डिकेटर चाहिँ लगाएर हेरौँ, किनभने अलिकति हाम्रो स्टडी अधुरो हुन सक्छ, मलाई पनि चित्त बुझ्दैन, तपाईँहरूलाई पनि चित्त नबुझ्ने नै हुन्छ। यो भयो होइन। त्यसपछि MACD पनि लगाइहालौँ। अब लाइनले डिस्टर्ब गर्यो, अघि जस्तै म लाइन चाहिँ उडाइ नै दिन्छु। अब यहाँ अलिकति ठुलो पारेर हेरौँ। यसो हेर्दाखेरि कस्तो देखियो भने यो चाहिँ मिड लाइनको तलतिर बसेकोमा आज चाहिँ मिड लाइनलाई क्रस गरेर माथि गयो, तर थोरै विक, सानो विक बनाएर चाहिँ मिड लाइनमै आएर चाहिँ मार्केट क्लोज भएको छ। तर तपाईँले हेर्नुभयो भने यहाँ 15 अप्रिलदेखि लगभग यो साइडवेज, किनभने यो साँगुरिएको छ नि त यसको एरिया, यो हेर्नु त तिनवटा लाइनको बिचको एरिया त एकदम साँगुरिएको छ, त्यस्तो देखिएको छ। र अब यसले मोमेन्टम लिने हो भने चाहिँ भोलि यहाँबाट माथिबाट सुरु भएर अनि यस्तो गयो भने बल्ल यसले मोमेन्टम लिन्छ। अब यता RSI हेर्नु हो भने यो ट्रेन्डिङ जोनमा 50मा पसिसकेको छ, त्यसले गर्दा यसले त बाई गर्न हुन्छ भनिसक्यो। अब MACD हेर्नु हो भने चाहिँ MACDमा चाहिँ कस्तो भने यो सेल सिग्नल स्टिल कन्टिन्यू छ र यो हुन चाहिँ एरिया चाहिँ पोजिटिभ एरियामै छ, लाइन एउटा नेगेटिभ एरिया एउटा पोजिटिभ एरियामा जस्तो देखियो। र यो चाहिँ जुन हिस्टोग्राममा यो रेड बारहरू थियो, रेड बार चाहिँ एकदम लाइट भएको छ र भोलि पनि यसले चाहिँ ग्रिन क्यान्डल बनाउँछ भने चाहिँ यसले बाई सिग्नल पनि दिने र यहाँ चाहिँ ग्रिन बारको जन्म हुने भन्ने कुरा चाहिँ मैले देखेँ यहाँ। अब हामी एक्सटर्नल इन्भाइरोमेन्टको कुरा गर्दाखेरि चाहिँ त्यस्तो मार्केट घटाउने पनि बढाउने पनि केही नयाँ कुरा छैन। अब हाम्रो पोजिटिभ कुरा चाहिँ गभर्नर सेयर मार्केट पुरा अर्थतन्त्रप्रति पोजिटिभ हुनुहुन्छ, उहाँ एक्टिभली लागिरहनु भएको छ र चाहिँ हामीलाई छिट्टै मौद्रिक नीति आयो भने चाहिँ मौद्रिक नीतिमा हामीले केही कुरा एक्सपेक्ट गर्न सक्छौँ र त्यसपछि मार्केट मजाले बढेर जान्छ भन्ने हो। र नर्मली तपाईँले हेर्नु भने जहिले पनि अगस्तमा, भनौँ न अगस्त र सेप्टेम्बरको सुरु सुरुमा मार्केट मजाले बढ्ने हो पुराना पनि हेर्नुभयो भने। र अहिलेदेखि अब अहिले त हामी जुनको मिडतिर छौँ, अब यो जुनैदेखि बिस्तारै बिस्तारै बढ्न थालेको रूपमा पनि हामीले लिन सक्छौँ, नत्र पनि अलिकति घट्यो भने पनि जुलाईको मिड जुलाईदेखि उता अगस्त सेप्टेम्बरको आधासम्म चाहिँ पक्कै बढ्छ, त्यसपछि बढेन भने पनि। र हामी त्यसैको पर्खाइमा छौँ। भिडियो हेरिदिनु भयो, ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि अवश्य भेट हुनेछ।